जीवन यात्रा हो, त्यही यात्रालाई सफल अनि फलदायी बनाउने सहयात्रा हो शिक्षा। मानिसको तेस्रो आँखा हो शिक्षा। सुदूरपश्चिमका विभिन्न गाउँठाउँ, रस्ती र बस्तीहरूमा सुन्दर आशा, भिन्न अभिलाषा सहित बालबालिकाको सुन्दर भविष्य बनाउने उद्देश्यका साथ स्थापना भएका पवित्र ती शिक्षाका मन्दिरहरू, विभिन्न विद्यालयहरू र क्याम्पसहरूको पठन पाठनको क्रियाकलाप र त्यहाँको व्यवस्थापनको पाटोबारे कार्यक्रम शैक्षिक गन्तव्य लिएर यहाँहरू समक्ष हामी आएका छौँ। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। कार्यक्रम शैक्षिक गन्तव्यको पहिलो अङ्क तयार गर्न हामी सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय कार्यालयमा आएका छौँ। यतिखेर महेन्द्रनगरमा छौँ। तपाईँहरूले यतिखेर भने विशेष त दीक्षान्त समारोह कार्यक्रम भइरहेको छ। यहाँ विभिन्न संकायका विद्यार्थीहरू आएका छन्। यतिखेर भने देशका शिक्षा मन्त्रीदेखि लिएर प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत विभिन्न व्यक्तित्वहरूको आगमन हुँदैछ। आउनुहोस्, यहाँ आएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। नमस्ते, तपाईँको नाम?
नमस्ते, दमयन्ती जोशी।
नमस्ते, तपाईँको नाम?
नमस्ते, सरिता बोहरा।
लजाइराख्नु भएको छ आज।
खुसी, एकदम रमाइलो, खुसी लाग्यो,
कस्तो लागिरहेछ तपाईँलाई? कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँ?
धेरै राम्रो, खुसी।
ए, जस्तो कि तपाईँ अब एजुकेटेड हुनुहुन्छ आफैमा, होइन? जस्तो विकट ठाउँहरू, गाउँठाउँ, रस्ती र बस्तीहरूमा पुग्नुहुन्छ, अझै पनि मान्छेहरू शिक्षाको पहुँचबाट बाहिर छन्। यो देख्दै गर्दा तपाईँलाई समग्र देशभरिको यो शिक्षा प्रणाली कस्तो लाग्छ? कसरी तपाईँ चाहिँ यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ?
अब सबैले शिक्षित भएर गाउँ समाज शिक्षित भए के देशको विकासमा अलि सहयोग पुग्नेछ। अनि हाम्रो देश विकास उन्मुख देश भएकाले शिक्षाले गर्दा सबै शिक्षित भयो भने विकासमा सेवा पुग्छ। अनि सबै शिक्षित भयो भने देश राम्रो हुन्छ नि।
ए, जस्तो कि अहिले त 12 पढेर अथवा 10 पढेर विदेश जानेको लहर छ, तपाईँ चाहिँ नेपालमै बसेर अध्ययन गर्नुभयो यहाँले, होइन? भविष्य देखेर विदेश गएको भए हुन्थ्यो जस्तो लागेन तपाईँलाई?
नै लागेन त्यस्तो त।
किन लागेन वास्तवमा? तपाईँका छरछिमेकहरूमा पनि इन्टर पढेर 12 पढेर पनि त विदेश गएका, 10 पढेरै विदेशिनु परेका होलान्, होइन? तपाईँलाई त्यस्तो खालको किन महसुस भएन वास्तवमा?
पढ्यो भने त यहाँ पनि ठिकै छ, विदेश भन्नु त्यस्तो के होइन। यहाँ घर परिवारसँग बस्न मिल्छ। त्यस्तो विदेश गयो भने घर परिवारसँग यहाँ पनि गर्नेलाई ठिकै छ, पढाइ गऱ्यो भने ठिकै छ।
ए, कुन सब्जेक्ट पढ्नु भएको?
बिबिएस हो।
ए, बिबिएस हो, होइन?
हजुर।
जस्तो तपाईँलाई हेर्दै गर्दा अहिले देश विदेशबाट धेरैले हेरिराख्नु भएको होला, तपाईँ जस्तै यो कालो टोपी लगाउने धेरैको रहर होला, तर कहरले गर्दा धेरैले शिक्षाको पहुँचबाट बाहिर हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब समस्या त सबैको हुन्छ, अनि समस्यासँग लडेर पढाइलाई छोड्नु हुँदैन, पढाइ गर्नु पर्यो नि।
ए,
समस्या त हुन्छ, त्यही भन्न चाहन्छु।
तपाईँलाई कस्तो लागिरहेछ नि आज?
एकदम रमाइलो।
खुसी हुनुहुन्छ?
खुसी छु।
ए, के भन्न चाहनुहुन्छ त आजको यो दिन तपाईँहरूको निमित्त एउटा ऐतिहासिक पल पनि हो, होइन? के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु, के भनौँ खै?
सबैलाई धन्यवाद भन्न चाहन्छु, सहयोग गर्ने परिवारलाई, साथीभाइलाई, टिचरहरूलाई।
यहाँ उपस्थित सबैलाई, यहाँसम्म हामीलाई पुर्याउनु भएको टिचरहरूलाई, हाम्रो अभिभावकहरूलाई, जहाँले हामीलाई दुःख गरेर उ गरेर यहाँसम्म पढाएर आज हामीले यो अवस्थामा पुगेका छौँ, त्यो सबैलाई एकदम भन्न चाहन्छु।
जस्तो पढेर के हुन्छ जस्तो लाग्छ तपाईँलाई? नपढे पनि हुन्छ जस्तो लाग्दैन?
नै कहाँ पढेर नपढेर कहाँ हुन्छ, पढ्नु पर्यो।
के चाहिँ हुन्छ त्यो भनिदिनुहोस् न।
पढेर अहिले हामीहरू यता छौँ, नपढाए भए यता कहाँ हुन्थ्यो हामीहरू।
ए,
त्यो हो, पढ्यो भने त आफ्नो खुट्टामा आफै उभिन सकिन्छ, आफूले जे पनि गर्न सकिन्छ, जता गएर पनि विश्वको कुनै ठाउँमा पनि गएर अरूमा निर्भर पनि हुन सकिँदैन।
अरूमा निर्भर हुनु हुँदैन।
आफैले आफैमा के विकास भएको हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
आफूमा आफैमा
के गरेर खान सक्छौ भन्ने त अलि आँट आउँछ।
ए, ठिक ठिक ठिक। तपाईँको के गर्ने सोच छ अब आगामी दिनमा?
अब लोकसेवा तयारी गर्ने ब्याङ्कतिर।
ए, तपाईँको?
ऋण बन्ने छ एकदम।
मेरो चाहिँ विद्युत प्राविधिकमा त्यहाँ छ बढी मेरो गर्ने मन छ।
ए, तपाईँ जब गरिराख्नु भएको छ?
नै छैन, जब त
तयारी।
अनि तयारी?
गरी छैन, तयारीमा छु।
ए, तयारी गरिराख्नु भएको छ।
तयारीमा।
नमस्ते, जयन्ती पन्त।
तपाईँको नाम? कस्तो लागिरहेको छ यो दीक्षान्त समारोह कार्यक्रममा आउनुहुन्छ?
खुसी लागिरहेको छ। जिन्दगीको एउटा सपना हुन्छ सबैको, आज सपना पुरा भएको छ, खुसी छौँ एकदमै।
ए, जस्तो यो सपना पुरा भयो भन्नुभयो, यहाँसम्म पुग्दै गर्दा जीवनमा धेरै खालका बाधा अवरोधहरू, उकाली ओह्रालीहरू पार गर्दै आउनुभयो होला, ती पलहरूलाई कसरी सम्झिनुहुन्छ यहाँ?
सम्झिन्छु नि, कुनै पलहरू एकदम खुसीका पनि छन्, जिन्दगीमा सधैँ सफल पनि भएको छैन, कति पलहरू त असफल पनि भएकै हौँ। अहिले सफल हुँदा हुँदा यहाँसम्म पुग्यौँ, एकदमै खुसी लागिरहेको छ।
ए, अब के गर्ने प्लान छ यहाँको, के योजना छ?
अब हेर्दै जाऊँ योजनाहरू सफल हुन्छन् कि हुँदैनन्, पहिला नै भन्यो भने त।
ए होइन, आफ्नो प्लान त हुन्छ नि त।
हजुर, सकेसम्म राम्रै भइदियो भने हुन्थ्यो भन्ने छ।
जस्तो के बन्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ अब चाहिँ?
अब व्यवस्थापन पढेका हौँ है, हामीले बिबिएस गरेको, सकेसम्म ब्याङ्कतिरै जान पाए राम्रो हुन्थ्यो भन्ने छ।
ए ए ठिक ठिक। जस्तो कि तपाईँ जस्तै पढ्न चाहनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ, चाहिँ के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
सफलता एक दिन अवश्य मिल्छ, आफ्नो बाटो छोड्नु हुँदैन। सफलता असफलता भन्ने सुख दुःख बाटोभरि भइरहन्छ, हार मान्नु हुँदैन, अगाडि बढिराख्नुपर्छ। त्यही हो, अगाडि बढ्नाले हामी पनि आज यहाँ पुग्यौँ। असफल हुँदैखेरि छोड्या भए त यहाँ पुग्ने थिएनौँ होला।
अरू केही भन्न चाहनुहुन्छ?
अब त्यही हो, आज खुसी छौँ, एकदमै खुसी छौँ। सबै साथीहरू यहाँसम्म पुग्यो, विश्वविद्यालय अभिभावकज्यूहरू सरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यही हो,
समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you.
नमस्ते, तपाईँको नाम?
नमस्कार, मेरो नाम कमला भट्ट।
कस्तो लागिरहेछ आज?
आज एकदमै खुसी लागिरहेछ।
के भन्न चाहनुहुन्छ आजको यो पललाई कसरी लिनु भएको छ तपाईँले?
आज आफ्ना अभिभावकहरूलाई सबैलाई यहाँ उपस्थित गराएर सबै यो दृश्य गरेर आफूलाई पनि एकदमै खुसी लागेको छ।
ए जस्तो कि छोरी मान्छेले त उमेर पुग्दै बिहे गरिहाल्नुपर्छ, अझ पनि हाम्रो नेपाली समाजमा कस्तो छ भने अलिकति छोरी बढी भने ल अब छोरी ठुली भयो अब बिहे गर्नुपर्छ, कहाँ पढाउन लाग्ने, पछि कोही माग्न आउने हो कि होइन भन्ने पिरो हुन्छ होइन? तपाईँको चाहिँ त्यस्तो थियो कि थिएन वास्तवमा?
त्यस्तो केही थिएन मेरो त, केही थिएन, ठिकै छ।
ए ठिक ठिक। जस्तो छरछिमेकीहरूमा तपाईँ जस्तै छोरी चेलीहरू पढ्न चाहनेहरू अहिले बिहे गरेर धेरैका छोराछोरी भइसक्यो होला नि तपाईँको उमेरहरूका होइन? अनि कतिपय तपाईँहरूभन्दा पछिल्लो भाइ बहिनीहरू पनि तपाईँ जस्तै बन्छु भनेर अपेक्षा लिएर पढिराख्नु भएको छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
के भन्न चाहन्छ भने राम्रोसँग पढ्ने, यसरी शिक्षित हुनु राम्रो, यताउता सबलाई ज्ञान।
विभिन्न सङ्कायका विद्यार्थीहरूसँग कुराकानी गरिरहेका छौँ। नमस्ते, तपाईँको नाम?
नमस्कार, बसन्ती भट्ट।
कस्तो लागिरहेको छ आज?
म एकदमै खुसी छु आज।
खुसी हुनुहुन्छ?
हजुर,
यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ तपाईँ?
आफ्नो अभिभावकहरू, गुरुहरू अनि हामीलाई अहिलेसम्म गाइड गर्नुहुने सम्पूर्ण गुरुहरूलाई सम्झिन चाहन्छु र हाम्रो म्यामहरू जसले हामीलाई सपोर्ट गर्नुभयो, पढ्नुपर्छ र सबै कुराहरू केटाहरूले मात्रै गर्नुपर्छ भन्ने जुन समाजको धारणा छ त्यसलाई चाहिँ केही हदसम्म परिवर्तन गर्न सकिन्छ कि भन्ने उसले त्यो गर्नुपर्छ भन्ने सोचाइ छ मेरो। अनि जुन छोरीहरूलाई पढाउनु पर्दैन, गर्नु पर्दैन, बुहारीलाई स्कुलै पठाउनु हुन्न भन्ने जुन धारणा छ त्यसलाई पनि म केही यस्तो हुन्छ बुहारीलाई पढाएपछि भन्ने देखाउन चाहन्छु। म पनि एउटा बुहारी हो, कसैको श्रीमती हो, आमा हो एउटा। अनि मेरो घर फ्यामिली लगायत सम्पूर्ण मेरो श्रीमान सबैलाई म एकदमै सम्झिन चाहन्छु। अनि अरू केही भन्नुपर्ने?
जस्तो तपाईँ बुहारी हुनुहुन्छ होइन, अब बुहारी भइसके पछाडिलाई फलानाकी बुहारी क्याम्पस जान्छ, छरछिमेकीबाट घर परिवारबाट कस्तो खालको प्रतिक्रिया पाउनुहुन्थ्यो यहाँले?
छरछिमेकमा त कसैले अब यताउता होइन, यति बिहान यिनीहरू 6:30 बजे नै कलेजतिर हिँड्छन्, घरमा कामहरू दायाँ बायाँ यताउता भन्छन्। त्यही पनि सबै कुराहरूलाई म्यानेज गर्दै आइरहेकी छु म। मेरो पढाइमा विभिन्न बाधाहरू भए पनि मैले यो दिनको लागि यति स्ट्रगल गरेको छु कि त्यो मलाई मात्र थाहा छ। सानै उमेरमा बिहे भए पनि मैले धेरै कुराहरू भोगेको छु र यो कुराहरू सबैलाई मेरो के अरे मेरो सबै कुराहरूलाई सपोर्ट गर्ने मेरो श्रीमानलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। अनि मेरो घरमा मेरो घरको अहिले यताको अभिभावकहरू, मेरो सासू ससुरा अनि एउटा बुढो आमा सबैलाई म एकदमै सम्झिन चाहन्छु। अनि मेरो छोराहरू दुइटैलाई सम्झिन चाहन्छु, किनकि सानै भए पनि बच्चाहरू छोडेर म कलेज आएँ, म पढेँ, +2 पढ्दाखेरि बिहे भएको, त्यसपछि अहिले ब्याचलर पनि सक्यो, अहिले यतै फार वेस्टर्न युनिभर्सिटीमा म मास्टर्स गरिरहेको छु। त्यो
ए जस्तो कि तपाईँ जस्तै धेरै बुहारीहरू पढ्न चाहन्छन् होला होइन, उनीहरूको लागि प्रेरणा पनि हुनसक्छ, तसर्थ ती दिनहरूलाई, सङ्घर्षका दिनहरूलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
अब त्यो सम्झिनुभन्दा नि एकअर्कालाई देखेर भए पनि गरून् भन्ने चाहन्छु के म।
यो अब हामी दीक्षित भएको देख्दाखेरि उनीहरूलाई पनि लागोस् कि होइन पढ्दाखेरि यस्तो हुने रहेछ, हामी यतिसम्म गर्न सक्ने रहेछौँ भन्ने लागोस् कि उहाँहरूलाई पनि होइन पढ्नुपर्छ, कामहरू पनि गर्नुपर्छ, पढ्नुपर्छ, घर फ्यामिलीलाई पनि सघाउनुपर्छ, त्यसको साथसाथै सबै कुराहरूलाई पार गर्दै आउनुपर्छ भन्ने लागोस् भन्न म चाहन्छु। र कुनै पनि दिदीबहिनीहरू अथवा बिहे गरेको नगरेको जुनसुकैले पनि पढ्न चाहनुहुन्छ भने अब धेरै टाढा टाढाहरू पनि कलेजहरू छन्, अब त्यो कलेजहरूलाई धेरै टाढा नहेरेर नजिकै हाम्रो फार वेस्टर्न युनिभर्सिटी छ, नजिकको के भन्छ नजिकको दिदीबहिनीहरू दाजुभाइहरूको लागि। अब टाढा पनि पढाइ त्यही हो, नजिक पनि त्यही हो, हामीले त्यही नजिकै पढ्यौँ, ठिकै भइरहेछ अहिले। एकदमै सरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, म्यामहरू राम्रो हुनुहुन्छ, केही त्यस्तो प्रब्लम हुँदाखेरि पनि एकदमै यस्तो कोअपरेट गरिदिनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ सबै। त्यो Thank you.
हस्, समय दिनुभयो, धन्यवाद।
नमस्ते, रोशनी पाण्डे।
तपाईँको नाम? रोशनी। भनेपछि कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी लागिरहेछ, गर्वको कुरा।
यो दिनको अपेक्षामा हुनुहुन्थ्यो होला तपाईँ, होइन?
हजुर,
यो दिनको अपेक्षामा हुनुहुन्थ्यो र यो जुन एक किसिमको मान्छेको सपना पनि हुन्छ, जुन एचिभ भइसके पछाडि आनन्द त हुने नै त्यो स्वाभाविक नै हो।
हजुर,
र आजको यो दिनलाई तपाईँ कसरी प्रस्तुत गर्नुहुन्छ आफूले आफैलाई?
एकदम खुसी भइरहेछौँ। पहिलेदेखि मैले पहाडदेखि गरेको एसएलसी, पढाइ पनि त्यति खासै राम्रो त थिएन, तर पनि यहाँ आएर पहिला साधारण स्कुलमा पढेँ, अनि एफएमा गएपछि सरहरूले धेरै सहयोग गर्नुभयो, अनि घरमा पनि आमा बुवाहरूले सहयोग गर्दाखेरि आज यो स्ट्यान्ड पुगेँ। एकदम राम्रो भइरहेछ भन्नाले यहाँसम्म पुग्ने आशा त्यति थिएन कि, तर पनि राम्रो भइरहेछ भयो, त्यति भन्न चाहन्छु।
ए हस्, धन्यवाद।
नमस्ते नमस्ते, नाम चाहिँ महेश भट्ट।
तपाईँको नाम? महेश भट्ट। तपाईँ कस्तो लागिरहेछ? यतैबाट सुरु गरौँ न।
मलाई चाहिँ राम्रो लागिरहेको छ सर, एकदम ठिक छ। यो चाहिँ हुनुपर्छ होइन, विद्यार्थीलाई हौसला गर्नुपर्छ होइन, टाइममा चाहिँ हुनुपर्छ कि टाइममा हुनुपर्छ भन्ने सिद्धान्त हो। त्यो ठिकै छ, सबै राम्रो छ, ठिक छ।
ए जस्तो कि अब हामी समग्र देशको शिक्षा प्रणालीको कुरा गरौँ, यो जुन तरिकाको शिक्षा प्रणाली छ त्यो ठिक छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
2072 सालसम्म चाहिँ ठिकै थियो कि अहिले चाहिँ यो अलिकता खस्किँदो क्रममा छ कि शिक्षा प्रणाली होइन। विद्यार्थी नपढ्ने, विभिन्न कुरा हुने होइन, पास आउट गर्ने टाइममा नगर्ने, इक्जाम टाइममा नगर्ने, धेरै धेरै ऊ छ कि धेरै अब चाहिँ के भन्छ चुहावट छ होइन। त्यसलाई चाहिँ सुधार गर्दै जानुपर्छ, त्यो गरेर राम्रो छ जस्तो लाग्छ मलाई।
जस्तो देशमा विभिन्न विश्वविद्यालयहरू छन् होइन, सुदूरपश्चिम विश्वविद्यालय किन रोज्नुभयो तपाईँले?
अब नजिक घर नजिकको भएर पनि होइन, अनि नयाँ नयाँ खुलेको भएर पनि रोजियो, त्यही हो। अरू
ए ठिक ठिक। जस्तो उता ट्युमा पढ्ने साथीहरू पनि होलान् तपाईँहरूसँगै होइन?
त्यो मै नै पढ्छु अहिले, मास्टर्स गरेर आउँछु योबाट सेन्टरबाट हजुर।
ए ठिक ठिक। ए
बिएसआर यहाँबाट, मास्टर्स चाहिँ सेन्टर क्याम्पसबाट हो कि टियुको।
ए अन्य युनिभर्सिटी र एफयुमा के फरक पाउनुहुन्छ?
फरक भन्दा नि यहाँ चाहिँ अलिकता टाइम व्यवस्था गर्दैन त्यही हो होइन, उता चाहिँ राम्रो छ कि अब पुरानो युनिभर्सिटी भएर पनि धेरै कुरा राम्रो छ होइन, व्यवस्था पनि ठिक छ भन्न चाहन्छु म।
ए के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
राम्रो व्यवस्थापन भएको राम्रो होइन, टाइममा के भने इक्जाममा टाइममा गर्ने, टाइममा रिजल्ट निकाल्ने होइन, त्यो चाहिँ राम्रो हुन्छ कि टाइममा कार्यक्रम गर्ने त्यस्तो चाहिँ राम्रो हुन्छ, त्यस्तो छ।
अब के प्लान छ यहाँको आगामी दिनमा, के गर्छु जस्तो लाग्छ तपाईँलाई?
अब त्यही मास्टर्स गर्ने, जागिर खाने होइन, राम्रो मान्छे बन्ने, एउटा शिक्षित मान्छे बन्ने कि समाजलाई चाहिँ कसरी अग्रसर हुन्छ होइन, कसरी सुधार्न सक्ने त्यो चाहिँ बन्ने कि त्यस्तो त्यो चाहिँ हो।
समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you sir.
नमस्कार, तपाईँको नाम?
नमस्कार हजुर, मेरो नाम सुरेन्द्र बहादुर विष्ट।
कस्तो लागिरहेछ सर?
एकदम खुसी छ होइन, यो हाम्रो 20 वर्षको उपाधि हो होइन।
ए
पहिला हामीले पढ्दाखेरि होइन 16 साल हुन्छ नि, 4 वर्षपछि हामीले जोइन हुन्छौँ एक होइन। त्यसपछि अहिले हाम्रो यो भनेको 20 वर्षको उपाधि एउटा खुसी छौँ हामी, हर्षित छौँ, एकदम राम्रो छ होइन।
ए
अरू अब जे छ राम्रो छ होइन, जे हो हल्का शिक्षा प्रणालीमा चेन्जेबल भए राम्रो हो होइन। जस्तो हाम्रो डिग्री अनुसार छ त्यो अनुसारको हामीले होइन जो अपेक्षा गरेका हुन्छौँ नि, हामीले यो पढिसकेपछि हामीले यो गर्छौँ भन्ने जो एम हुन्छ त्यसलाई मध्यनजर गरेर अहिलेको हाम्रो शिक्षा मन्त्रीदेखि लिएर हाम्रो देशको सरकारले चाहिँ त्यो गरिदिए राम्रो हुन्छ। एउटा के हो कि यो भन्नाले प्र्याक्टिकल रूपमा एउटा होस् भन्ने हाम्रो चाहना हो।
जस्तो यो अहिलेको देशको समग्र शिक्षाको अवस्थालाई तपाईँ कसरी निहाल्नु भएको छ तपाईँले चाहिँ?
यो शिक्षाको प्रणाली पहिलेको भन्दा ठिक छ होइन, जे छ ठिक छ, तर हल्का यसमा के भइदियो भने जस्तो हाम्रो शिक्षा हामी पढिसक्यौँ भने यसको लागि हामीले हाम्रो आफ्नै देशमा केही गर्ने वातावरण बनाइदियो भने सरकारले जुन हाम्रो डिग्री छ डिग्री अनुसारको हामीले अनि क्यापेबल भयौँ होइन। त्यो भइसकेपछि के भने त्यो अनुसारको जब कुनै जब भयो, यसको लागि हाम्रो देशमा कुनै एउटा सोर्सहरू गरिदियो भने झनै राम्रो होला होइन।
जस्तो हामी विभिन्न प्रोफेसरहरूसँग पनि कहिलेकाहीँ कुराकानी गर्ने गर्छौँ, उहाँहरू भन्नुहुन्छ अन्य देशको जस्तो हाम्रो देशमा प्रोफेसरलाई गर्ने व्यवहार, सरकारले हेर्ने दृष्टिकोण त्यति राम्रो छैन भन्नुहुन्छ। योलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
त्यो हो, जसरी के छ भने टिचिङ पेसामा जान्छ अनि एउटा निजामती कर्मचारी हुन्छ नि, निजामती कर्मचारीको एउटा फरकै हुन्छ, उसले हर सुविधा पाए हुन्छ। तर टिचरले जति पेलिन्छ, जति पढाउँछ, विद्यार्थीहरूको भविष्य बनाउँछ, उनीहरूले त्यति व्यवस्थित गरेका छैन जस्तो लाग्छ अहिलेसम्म। अब केही अब नयाँ अनुहारहरू हाम्रो देशमा पलाइरहेका छन् युवाहरू होइन, उनीहरूले केही गर्छन् कि भन्ने त्यो मात्र लागिरहेछ होइन। अरू त अब पहिलेको भन्दा हल्कै बेदर छ।
मेरो नाम चाहिँ हरिश भट्ट।
कस्तो लागिरहेछ?
फर्स्ट त म धेरै एक्साइटेड छु यो कुराको लागि, अलिकति नर्भस नै छु। अनि युनिभर्सिटीको लागि थ्याङ्कफुल छु, हामीलाई चौथो दीक्षान्त समारोहमा इन्भाइट गरियो, हामीलाई दीक्षान्त गरियो, धेरै ठुलो कुरा हामीहरूको लागि। अहिले करियरमा यति छिटै दीक्षान्त होला भन्ने सोचेको थिएन, तर thanks to university जसले गर्दा हामी दीक्षान्त भयौँ। एक्साइटेड छु सर।
जस्तो कि 10-12 क्लास पढ्दै गर्दा अहिले पछिल्लो समय धेरै नेपाली युवाहरू देशमा भविष्य छैन भनेर विभिन्न देशमा वैदेशिक रोजगारीमा गएका छन्। तपाईँले विदेश जाउँ जस्तो लागेन?
हो सर, एकचोटि प्र्याक्टिकली नै भएर हेर्ने हो भने एकचोटि लाग्छ विदेशको हावा, विदेशको सोख लाग्छ। युवाहरूको भनाइ के हुन्छ भने नेपालमा सेटलमेन्ट भन्दा नि अलिकति पैसा हेर्ने चलन हो, तर वास्तवमा सोच्ने भने नेपालमै हामीले के गर्नुपर्छ, नेपालमा भविष्यको दीर्घकालीन सोच राख्ने भने चाहिँ हामीले नेपालमा नै सुधार्ने, नेपालमा नै रोजगारी उत्पादन गर्ने, नेपालमा नै सेवामूलक धन्दाहरू चलाएर नेपालमै के गर्न सकिन्छ।
जस्तो तपाईँ सम्भावना चाहिँ के देख्नुहुन्छ? त्यही सम्भावना देखेर सायद बस्नु भएको होला नेपालमा।
हो सर,
सम्भावना चाहिँ के देख्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अभियसली सर, नेपालको अहिलेसम्मको देखिएका मुख्य सम्भावना भने पर्यटन भयो, कृषि भयो, यिनीहरू हो। नेपाल भौगोलिक विविधताले भरिपूर्ण देश, हाम्रो क्षेत्रमा भएको जलविद्युत के अरे पानीको कुराहरू भयो होइन, यसबाट धेरै अनि सौर्य ऊर्जाहरू, भौगोलिक विविधताको हामीले भरपुर युज गर्न सक्यो भने वन जङ्गल धेरै रिसोर्सेसहरू छ, खानीहरू छ, राम्रोसित रिसर्च हुने भने अझै नै धेरै थाहा नभएका कुराहरू छन् सर, तिनीहरूलाई धेरैले उन्मूलन गर्न सकियो भने धेरै राम्रो चान्स छ नेपालमा। अहिले नै युवाहरूलाई प्र्याक्टिकल नलेज, बिहेभियर नलेज दिन सकियो भने होइन, जुन पढाइ यस्तो पढाइ दिन सकियोस् कि जसले गर्दा उनीहरू भविष्यमा गएर काम गर्न सकुन्। यस्तो होइन कि मैले डिग्री गरेँ, मास्टर्स गरेँ, ब्याचलर्स गरेँ, तर त्यसको घरमा गएर केही कामै छैन भने त्यो शिक्षाले चाहिँ हुन सक्दैन सर। त्यसमा चाहिँ परिमार्जन गर्नुपर्छ। धन्यवाद सर।
जस्तो पछिल्लो समय मानिसहरूमा शिक्षा छ तर संस्कार हराउँदै गयो, शिक्षासँगै संस्कार अभियान पनि जोड्नुपर्छ भन्ने आवाजहरू उठिरहेका छन्।
हजुर
तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर सर। सर टोटली म संस्कार हराएको त भन्दैन, समयअनुसार मान्छेले चेन्ज हुनुपर्छ हो। अलिकति वेस्टर्न कल्चरले चाहिँ हामीहरूलाई हाम्रो समाजलाई इफेक्ट पारेछ, यसलाई मान्छेहरूले, शिक्षित मान्छेहरूले यसलाई पोजिटिभ तरिकाले लिएर सही र पोजिटिभ कुरालाई अगाडि लग्यो र त्यसको नेगेटिभ पक्षहरूलाई हामीले कन्ट्रोल गर्न सक्यो भने चाहिँ त्यो धेरै राम्रो हो। तर अहिलेको सोसलाइजेसनले, अहिलेको अहिले सोसल मिडियाले गर्दा यो नेगेटिभ इन्फ्लुएन्स चाहिँ भइरह, त्यसलाई त्यही अनुसारको सोसल मिडिया न्यू नलेज दिएर वेल सोसल गराउने भने चाहिँ त्यो धेरै राम्रो सर। समयअनुसार परिमार्जन चाहिँ हुनैपर्छ हामीले।
के भन्न चाहनुहुन्छ? आजको दिनलाई कसरी सम्झिनुहुन्छ? तपाईँहरूको निमित्त आफैमा एउटा ऐतिहासिक पल पनि हो।
अब हामीहरूले अब अहिलेसम्म सानैदेखि पढ्दै गऱ्यौँ, केही न केही एचिभ गर्नलाई लास्टमा ब्याचलर डिग्री हासिल गर्दाखेरि खुसी लागिरह। अब के भविष्यमा अगाडि बढ्नका निमित्त होइन, अब एउटा डिग्री पाइयो, केही रोजगारीहरू खोज्नका निमित्त पनि अब डिग्रीको आवश्यक पर्ने गर्दछ। त्यही भएर त्यति खुसी लागिरह।
जस्तो नेपालको शिक्षा प्रणाली इक्जाम ओरिएन्टेड भयो, केवल परीक्षाका लागि मात्रै, पास हुनको लागि मात्रै, सर्टिफिकेटको लागि मात्रै भयो भन्ने पनि छ। यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्तै छ अहिलेको अवस्था हेर्दा।
ए, के हुनुपर्थ्यो जस्तो लाग्छ?
प्र्याक्टिकल टाइप भन्दाखेरि वर्किङ खाले हुनुपऱ्यो।
ए
यो गोगेन्दे विद्या भयो क्या नेपालको खासमा भन्ने भन्दा।
ए त ए
इक्जामको लागि मात्र पढ्ने, अब त्यो आफ्नो लाइफमा के चलिरहेछ त्यसको लागि नभएर इक्जाम पास गर्न मात्र हुँदैछ अहिले नेपालको शिक्षा प्रणाली।
ए
यसलाई चेन्ज गर्नु पऱ्यो क्या अहिले तत्कालको अवस्था हेर्दाखेरि।
जस्तो तपाईँहरू आफैमा होनहार युवा हुनुहुन्छ होइन, धेरै युवाहरू विदेशी सके, पढ्न थालेका युवाहरू पढाइ छोडेर पनि देशमा भविष्य छैन भनेर विदेशिनु भएको छ।
हजुर।
उहाँहरूले तपाईँहरूलाई हेर्दै गर्दा उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
एक किसिमले भन्यो भने ठिकै, अब नेपालमा रोजगारीको अवसरहरू छैन होइन, पक्का हेर्ने हो भने कुनै उद्योग धन्दा कल कारखाना खोलेको छैन, कुनै खालि यो एउटा आयोग भन्ने छ, 4जना खोल्या हुन्छ, 10,000जना सिट छ, प्रतिस्पर्धामा मात्र छ होइन। पढाइमा त अब पढेअनुसारको डिग्री पाएको छ 10,000को, अब हामीले ब्याचलर डिग्री गऱ्यौँ, हामीले 10,000को जब खोज्न लाउने यस्तो भौतारिनु परेको छ। अब पक्कै पनि यहाँ गर्नुभन्दा बरु बाहिर गएर केही आफ्नो आफ्नो परिवार रोजीरोटी पाल्न त सकेको छ, त्यही आधारले गएका होलान् पक्कै पनि।
रोजीरोटी
अब पढ्ने भनेकै अब आफ्नो शिक्षाको लागि मात्र होइन कि आफ्नो भविष्यमा कमाउला, केही जब गरौँला भनेर गर्ने, त्यही जब पाइराखेन भने त के गर्ने त, अब बाध्यता हो भनौँ न। यदि नेपालमा नै जबको अवस्थाहरू सिर्जना हुने हो भनेदेखि त कुनै पनि नेपालीलाई आफ्नो घर छोडेर बाहिर जानु त कुनै पनि इच्छा हुन्थेन होला नि त।
ए, तपाईँले के गर्ने सोच बनाउनु भएको छ?
त्यही हो, त्यही भएर मैले पनि बाहिर नै ट्राई गरेको छु
विदेश जाने दुइटैको हाम्रो।
ए, कुन कन्ट्रीको लागि?
खासमा। मेरो जापान।
ए, जापान। तपाईँको?
फिनल्यान्ड।
हो।
हजुर,
अनि यति पढेर अब देशले होइन?
अपर्च्युनिटीहरू नै छैन कि नेपालमा अहिले भन्दाखेरि। अहिलेको अवस्थामा जब सेक्टरहरू एकदमै कम छ।
ए,
त्यही गभर्मेन्ट जब हो, त्यसमा पनि धेरै प्रतिस्पर्धाहरू हुन्छ। प्राइभेट सेक्टरहरू एकदम कम छ, त्यही भएर पनि हो। स्टुडेन्टहरू धेरै छ फेरि यहाँ नेपालमा।
जस्तो कि तपाईँको घर परिवारले, अभिभावकले छोरो नेपालमै केही न केही गर्ला, हामीसँगै एक गाँस मिठो मसिनो खाएर हामीसँगै बस्ला भनेर तपाईँमाथि लगानी गर्नुभएको होला होइन? उहाँहरू कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? होइन छोरो अब विदेशै जानुपर्छ भन्नुहुन्छ कि होइन नेपालमै गर्नुपर्छ, कस्तो खालको घर परिवारबाट प्रतिक्रिया पाउनुहुन्छ?
अब कसैको आमाबाबुले पनि अब आफूभन्दा टाढा जाओस्, छोराछोरीहरू आफूभन्दा टाढा जाओस् भनेर कोही चाहँदैन। अब बाध्यता के गर्ने त, जब पाइराखेन, आफ्नो भविष्य बनाउनलाई, भविष्यको रेखा कोर्नलाई अहिले पछि अहिले कमाएपछि पछि यहाँ इन्भेस्ट गरेर केही बिजनेस गरौँला, व्यापार गरौँला, यहाँ लोन गाडौँ भन्यो भने त्यस्तो ऊ छैन नि त। त्यो यत्रो सहकारी ठगी भनेको चाहिँ गरिरहेको छ, के अरे ऊ गरिरह ब्याजदरहरू त्यस्तै ब्याजदरले मारेको मान्छेलाई अलिकता कमाएर आफ्नो भविष्य हेर्नुपर्छ, त्यो पनि जस्तो लाग्छ होइन। तर सक्यो भने त नेपालमा गर्न राम्रो हो। त्यस्तो अपर्च्युनिटी छैन त, अब छैन भनेर नै बाहिर जान खोजेको हो खासमा।
समय दिनुभयो यसको लागि धन्यवाद।
Thank you.
मेरो नाम उत्तम धामी।
नमस्कार, तपाईँको नाम?
नमस्कार, हिमाल सुनार।
कस्तो लागिरहेको छ तपाईँहरूलाई?
पक्कै पनि आज चाहिँ एकदमै प्राउड मोमेन्ट लागिरहेछ मलाई, किनकि ग्रेजुएसन हुनु भनेको आफूमा मलाई एकदमै खुसी लागिरहेछ। मेरो प्यारेन्ट्सहरूलाई एक हिसाबले हाम्रो घरमा त्यस्तो ग्रेजुएसन हुनुहुन्न, त्यही भएर छोराले ग्रेजुएसन गरिरहेछ एक हिसाबले, त्यही भएर मलाई मेरो र मेरो फ्यामिलीको लागि चाहिँ एकदमै प्राउड मोमेन्ट भइरहेछ अहिले चाहिँ।
ए, तपाईँलाई चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
मैले पनि त्यही सेम प्रतिक्रिया भनौँ होइन, चाहिँ खुसी लागिरहेको छ एकदम, सबै खुसी हुनुहुन्छ यता त, त्यही भनौँ।
जस्तो तपाईँहरूलाई अहिले देश तथा विदेशबाट धेरैले निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँ जस्तै बन्छु भन्ने धेरैको इच्छा पनि होला, चाहना पनि होला, तपाईँहरूभन्दा तल्लो ब्याचका भाइ बहिनीहरूको। तपाईँहरू आफैमा पनि एउटा प्रेरणाको स्रोत त हुँदै हो। तपाईँहरू नेपालको शिक्षाको बारेमा के सन्देश दिन चाहनुहुन्छ तपाईँहरू?
पक्कै पनि नेपालको शिक्षा चाहिँ एकदमै नराम्रो शिक्षा भनेर बुझिरहेको हुन्छ अहिलेसम्म। तर पनि नेपालमा केही गर्छु भन्ने अठोट भएपछि एउटा एटिट्युड हुनुपर्छ कि मान्छेमा। यदि त्यो एटिट्युड नेपालमा केही गर्छु ल यहीँ बसेर म चाहिँ पढ्छु भन्ने कुराहरू मनमादेखि लिएर त्यो पढ्यो भने चाहिँ पक्कै पनि पढिन्छ। खास गरी आजभोलि विदेशी नै मान्छेहरूको ट्रेन्ड पनि बढिरहेछ, बढ्न त पक्कै पनि हो। अब नेपालमा त्यस्तो अवस्थाहरू एकदमै रोजगारी सिर्जना नभएको अवस्थाहरू छ, अनि यो राजनीतिहरू पनि अस्थिर भएको छ नेपालमा, धेरै कुराहरू यताउति अवस्थित भएको छ। त्यही भएर पक्कै पनि आफ्नो भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि नेपालमै के गरौँ होइन, हामीले चाहिँ आफ्नो नेपालको अब हाम्रो हातमा हुन्छ हामीले के गर्नुपर्छ भनेर, किनकि अब हाम्रो सिनियरहरू गइसक्नुहुन्छ, हामीले चाहिँ त्यो जिम्मेवारी वहन गर्नुपर्छ। हामीले चाहिँ आफ्नो देशको एउटा राम्रो नागरिक भएर अगाडि बढ्नुपर्छ र हाम्रो साथसाथै हाम्रो देशलाई पनि विश्वमा चिनाउनु पर्नु सक्नुपर्छ भन्ने छ मेरो चाहिँ एकदमै।
तपाईँको के प्लान छ आगामी दिनमा?
के प्लान? बिजनेस गर्ने प्लान हो यो। नेपालमा रोजगारीमूलक शिक्षा भए त राम्रो हुन्थ्यो, तर बिजनेस गरेर भने त त्यो राम्रो थियो।
ए, के गरिराख्नु भएको थियो?
अहिलेसम्म अहिले अध्ययन मात्रै छ भनौँ।
अध्ययन मात्रै हो या अन्य काम पनि? ए, हामीले धेरैसँग कुरा गऱ्यौँ, धेरैले रोजगारी खान्छु विदेश जान्छु भन्नुभयो, तपाईँले बिजनेस गर्छु भन्नुभयो, खुसी पनि लाग्यो होइन?
केही गरेर खाउँ न भनेर के, नेपालमै केही गरेर खाउँ भन्ने इच्छा हो क्या मेरो त।
ए,
तर त्यस्तो वातावरण नेपालमा छैन होइन।
के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मेरो त्यसो भने नेपालमा एकदम रोजगारमूलक शिक्षाको लागु होस् के। यो शिक्षा प्रणालीले खास काम गरे जस्तो लाग्दैन क्या। दिन दिन प्रतिदिन सबै विदेश गइरहेछन् कि, नेपालमा कोही बस्न चाहँदैन कि राम्रो मान्छे नि त यहाँ बस्ने भनेको त अब त्यही हो, जो जो नराम्रो मान्छे हुन्छ त्यही र त्यस्तो मान्छे बस्छ कि
ए तपाईँ सँगै पढेका तपाईँका छरछिमेकी या घरका आफन्तहरू थुप्रै विदेशिएका होलान्, तिनीहरूलाई देखेर पढाइ छोडेर विदेश जानुपर्छ जस्तो लागेन तपाईँलाई?
लाग्छ लाग्छ, किन लाग्छ नि।
ए
सबै गयो भने पछाडि जाने मन त होइन है, किन देशले त्यस्तै डोराइरहेछ नि अहिले। देशको परिस्थिति अनुसार चल्नु पर्दाखेरि घरमा छैन नि त्यस्तो बनाइ जो आफै गएर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेपछि एउटा जो मान्छेहरू यो +2 पढेर भाइ बहिनीहरू विदेशी जो ट्रेन्ड चलिरहेछ त्योमा चाहिँ अलिकति सरकार ध्यान आकर्षण हुनुपर्छ भन्ने जस्तो लाग्छ। किनकि हाम्रो एकदम मासिभ नम्बरमा चाहिँ स्टुडेन्टहरू अब्रोड गएको देखिरहेछ अहिलेको डाटा अनुसारले। त्यही भएर यो चाहिँ एकदमै दीर्घकालीन इस्यु हुनसक्छ। त्यही भएर यहाँतिर ध्यान आकर्षण गरेर रोजगारहरू चाहिँ सिर्जना गरियोस्। अनि यो विशेष गरेर हाम्रो शिक्षा प्रणालीमा चाहिँ यो थ्योरिटिकल भन्दा पनि प्र्याक्टिकल बेस्ड भएकोमा अलिकति व्यवसाय गर्न या कुनै पनि आफ्नै व्यवसाय गर्न या रोजगारीतिर जानलाई अलिक सहज हुने थियो। योतिर पनि एउटा गभर्मेन्टले ध्यान आकर्षण हुनु जरुरी छ। अनि त्यो साथसाथै हाम्रो जो भाइबहिनीहरू छन् पढ्ने, तिनीहरूले पनि नेपालमा चाहिँ के गरौँ भन्ने एउटा एटिट्युड लिनुपर्छ। अब नभएपछि त अब विदेशी नै यो सबैको बाध्यता नै हुन्छ, रहर चाहिँ कसैको हुँदैन, किनकि आफ्नो फ्यामिली सबै कुराहरू छोडेर बाहिर जाने भनेको यो एकदम लाइफ चेन्जिङ डिसिजन हुन्छ। त्यही भएर म चाहिँ यही भन्न चाहन्छु कि सकेसम्म आफूले चाहिँ आफ्नो मेहनत गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
समय दिनुभयो यसको लागि धन्यवाद।
हस्, धन्यवाद।
कार्यक्रम शैक्षिक गन्तव्य समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद छ। कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तुता प्रेम बोगटीका साथमा बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।